अब मैले तपाईँलाई अघि नै भनिसकेँ, यो तपाईँले कसरी गर्दै हुनुहुन्छ मलाई भन्नुहोस् त। गर्नुहोस् उहाँले क्या होइन, उहाँको चाहिँ यसो फर्केर गर्नुहोस् उहाँले। खासै अब दाइको चाहिँ
त्यो बेलाको नायकहरू छ नि दाइ, तिनजना होइन, राजेश हमालज्यू, शिव दाई, भुवन दाई।
हजुर हजुर,
तिनजनामा तिनैजनासँग चलचित्र गरिसक्नु भयो है तपाईँले?
मैले गरेको छु नि, तिनैजना एउटै चलचित्र पनि गरेको छु मैले।
तपाईँ पनि हुनुहुन्थ्यो उसमा, के अरे भनेपछि बिराज भट्ट पनि होला त्यसमा, जय के भन्ने एउटा जयकिशन सोभित दाईले बनाएको फिल्ममा पनि हुनुहुन्छ तपाईँ त्यसमा?
छु। त्यो फिल्म चाहिँ के थियो भने राजु राजाराम।
राजु राजाराम हुनुहुन्छ
राइट हो, राजु राजारामको नेगेटिभ मैले नै गरेको।
भनेपछि त्यसमा बिराज भट्ट त जयकिशनको बाउ बन्नु भएको छ नि त।
हो,
जलसा आमा बन्नु भएको छ।
हो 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 हो, त्यो चलचित्र मैले गरेको छु, त्यसको नेगेटिभ मैले नै गरेको
हो। त्यो दिन मैले सुनेको क्या तिनजना तिनतिर हुनुहुन्थ्यो अरे भन्ने सुनेको थिएँ नि, हो दाइ?
यसमा चाहिँ शक्ति यो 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 हामीले
लकले सिद्धिएको फिल्म भन्छ नि कति।
हो हो हो, यसमा चाहिँ नि शोभित बस्नेतजीले, डाइरेक्टर शोभित बस्नेतजीले एकदमै ब्यालेन्स गरेर त्यो चलचित्र उहाँले सक्नुभयो, एकदमै सक्नुभयो। एकदम चाहिँ तिनवटा चाहिँ अब तिनजना चाहिँ तिनतिर हुनुहुन्थ्यो होइन, अनि शोभित बस्नेतजी चाहिँ एकदम चतुर मान्छे, उहाँले चाहिँ डाइरेक्सन एकदम उहाँले चाहिँ नि तिनैजनालाई मिलाएर चलचित्र सक्नुभयो उहाँले।
अहिले पनि चतुर हुन्छ नि दाइ। राजु राजाराममा छ नि दाइ, तपाईँले त्यो बेलामा बिराज भट्ट भनौँ न बुवाको रोलमा खेल्नुभएको ओपनिङमा होइन, त्योभन्दा अगाडि खुकुरी गर्नुभएको थियो उहाँले होइन।
हो हो हो।
अब अहिले चाहिँ तपाईँलाई सबैभन्दा एक्सनमा चाहिँ को दमदार लाग्छ अहिलेको परिस्थितिमा हेर्दाखेरि?
कसको
वर्तमान परिस्थिति भनौँ न, एक्सन हिरोहरूमा त्यो बेलाको लेभलको, जस्तो शिव दाई भनौँ अथवा भुवन दाई भनौँ,
होइन अब एक्सनको कुरा गर्ने हो भने होइन, हामीले शिव दाईलाई बिर्सिन सक्दैनौँ, उहाँ एकदम एकदम उहाँलाई एक्सन किङ पनि भनिसकेको छ होइन।
पक्कै एक्सन किङ,
उहाँको समयमा, शिवदाईको समयमा उहाँ एकदमै राम्रो फाइट खेल्नुहुन्थ्यो, एकदम राम्रो एक्सन होइन शिवदाईको फिल्महरू। अब उहाँ एक्सन किङ त्यसै भने होइन। त्यसपछि आएर चाहिँ नि अब निखिलजी आउनुभयो होइन, निखिलजी पछि अब हाम्रो चाहिँ बिराजी आउनुभयो होइन। त्यही प्रकारले चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब चेन्ज हुँदै अब अहिले समीरजी आउनुभयो, अर्को जी आउनुभयो होइन, को को आउँदै हुनुहुन्छ होइन, बिस्तारै बिस्तारै चेन्ज भएको हो। अब एक्सनको श्रेय चाहिँ नि शिव दाईले नै दिनु।
जस्तो अहिले तिनजना स्थापित हुनुहुन्छ लभर क्यारेक्टरमा क्या, पल शाह, अनमोल केसी र प्रदीप खड्का होइन, तिनजनालाई एक्सनमा खेलाउनु पऱ्यो भने तपाईँ नेगेटिभ हुनु भने छान्नु पर्दा कसलाई छान्नुहुन्छ? पल शाह, अनमोल केसी र प्रदीप खड्का।
म त एकदम प्रदीप खड्कालाई चाहन्छु नि।
एक्सनमा चाहिँ कसलाई सुहाउँछ जस्तो लाग्छ? हो, एक्सनमा अलिकति अब्बल हुन्छ,
अलिकति राम्रो छ, किनभने पल त अब लभ स्टोरी चलचित्रमा अलिकति राम्रो छ होइन। यो कहाँनिर के कम्युनिकेसन, त्यो कम्बिनेसन के मिलिराखेको छैन होइन। आउनु चाहिँ नि पक्कै पनि आउँछ, एक दिन पक्कै आउला होइन। र म यहाँहरूलाई पहिलाको जस्तै मैदान जस्तै चलचित्रमा म चाहिँ आउँछु र त्योभन्दा पनि डेन्जर एक्सन लिएर आउने मेरो योजना चाहिँ छ होइन। र अब भन्दाखेरि के छ भनेदेखि अब मैले मात्रै चाहेर पनि भएन, नेपालमा त्यो प्रकारको पहिलाको जस्तो फिल्म पनि त्यस्तो अब नबनेको भने बनि पनि राखेका छन् होइन। अब यहाँ कहाँनिर के भइरहेको छ र होला, अब होप गरौँ आउँछ।
मुकुन्द थापाले के अहिलेको भिलेन हुन्थ्यो पहिला तपाईँ होइन, अब अहिले के अलिकति उमेरको कारणले उहाँहरूले त्यसो गर्नुभएको हो कि हेपिया हो कि चेपिया हो कि खास के हो, मैले बुझिनँ क्या।
होइन, उहाँहरूले हेपिया त जस्तो लाग्दैन मलाई होइन। भएको छ होइन, प्रड्युसर साहब पनि अहिले नयाँ नयाँ आउनु भएको छ। अब पुरानो डाइरेक्टर साहबहरू, अब पुरानो प्रड्युसर साहबहरू धेरै जस्तो त केही समय अगाडि धेरै त विदेशतिरै पनि हुनुहुन्छ, कोही यतै पनि हुनुहुन्छ। अब नयाँले हेप्यो भन्नुभन्दा पनि कन्ट्याक्टमा नआउनु, अब सानोमा उहाँहरूले मेरो फिल्म हेर्नु भएको होला, सानोतिनो रोलमा काम नगरौँ र मेरो पहिलाको त्योभन्दा पनि डेन्जर भएर आउँ भनेर म त्यसको।
ए मुकुन्द थापाज्यूले चाहिँ आफै कता कता के
कतिको सत्य हो? यस्तो छ, सत्य कुरा चाहिँ के छ भनेदेखि अब हाम्रो कुरा पनि एक दुई चरण कुरा पनि भएको आउने कुराहरू पनि छन् होइन। अब जस्तै अब अमेरिकाबाट आउने कुराहरूमा पनि अब यो ट्रम्प सरकारको कारणले गर्दाखेरि अब आएपछि फर्किन नसक्ने त्यस्तो तपाईँहरूको इच्छा पनि पुरा भइसक्थ्यो होला। सम्भवतः केही समयपछि बन्न पनि सक्ला या नबन्न पनि पक्कै पुरा हुनेछ। तपाईँले त्योभन्दा पनि डेन्जर मुभी देख्न पाउनुहुनेछ। होप गर्नुहोस्। अब मैले त त्यही।
अब भविष्यमा के हुन्छ, मुकुन्द चाहिँ कतिको हेर्न पाउँछ होइन? जस्तो बलिउडमा हामीले हेर्दाखेरि परेश रावललाई होइन विभिन्न ठाउँमा हामीले देखिसकेका छौँ पहिला होइन, अब अहिले कमेडियन भएर आउनुहुन्छ। हाम्रो नेपाली चलचित्रकर्मी, पुराना चलचित्रकर्मीहरू किन समय अनुसार यो नै चाहेपछि सो भनिन्छ नि, त्यो के अरे के को 12 टका भने जस्तो क्या, तपाईँको पनि कता कता मलाई त्यस्तै लाग्यो।
होइन होइन, कलाकार भइसकेपछि उसले सबै कुराहरूलाई चाहिँ नि उसले सबै प्रकारको अभिनय गर्न सक्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो होइन। र म चाहिँ विभिन्न कमेडीहरू पनि गरेको छु, होइन, कमेडी गरेको छु र मैले होइन सिरियलमा पनि गरेको छु।
विशेष गरी सिरियलमा।
र मैले पहिला पनि एउटा कमेडी फिल्म पनि गरेको थिएँ होइन, एउटा दुइटा कमेडी फिल्म पनि गरेको छु।
नाम हजुरलाई याद?
पनि मैले एकदमै कमेडी पनि गरेको छु होइन। अनि अर्को फिल्म चाहिँ नि कहाँ छौ कहाँ भन्ने पनि मैले अलिकति कम म त के भन्छु भने एउटा कलाकार भइसकेपछि होइन उसले सबै रोलहरूलाई निभाउन सक्नुपर्छ र कमेडी पनि गर्न सक्छु। मलाई लाग्छ मैले दिएको, मलाई डाइरेक्टरले दिएको रोल चाहिँ म सबै पुरा गर्न सक्छु जस्तो मलाई चाहिँ लाग्छ। र अब मलाई तयार छु फेरि।
अब अहिले बिचमा एक्सन फिल्महरू आइरह्यो होइन, केही समय अघि रामायण आयो, लगत्तै नरसिंह आयो, महानायकजीको चलचित्र। अब हिजो अस्ति मात्रै विराजजीले एउटा फिल्म घोषणा गर्नुभएको छ र केही टिजर जस्तो भनौँ एउटा लुक्सहरू उहाँको पनि, ओहो बिराज भट्ट चाहिँ त्यो अवतारमा आउँदाखेरि चाहिँ कतै ब्याकग्राउन्डमा त्यो हुन्छ नि पहिला नखुल्याइएको पो हो कि कलाकार तपाईँ पनि हुनु, कतै दाइको पनि त्यसमा छ केही छ कि गरेका थियौँ कि के हो?
अब
बिराज भट्ट जस्तो चलचित्र लिएर आउँदा त
एकदम पनि एकदमै खोजी भएको थियो होइन। अब एउटा चाहिँ के थियो भनेदेखि यहाँ चाहिँ नि मुकुन्द थापा भए कस्तो हुन्थ्यो भनेर थाहा थिएन। अब जस्तै अब अहिले नखोलौँ हुँदैन होइन।
हो
र यदि भयो भने चाहिँ नि यहाँले देख्न पनि पाउन सक्नुहुनेछ होइन, नत्र भने इच्छा पुऱ्याउने गरेर म आउँछु है।
दाइ। मैदानमा राजेश हमालज्यू, महानायकज्यू, बिराज भट्ट, राजेश ढुङ्गाना होइन, सहित तपाईँ भीमसेन खत्री हुनुहुन्थ्यो मैदान।
एकदम एकदम
त्यस्तै अर्को
हजुर हजुर,
तिनै कलाकार क्या, अर्थात् मैले भन्न खोजेको मैदान 2 भए भविष्यमा के छ?
मैदान टु राइट।
मैदान 2 आउने सम्भावना छ? केही कुरा भएको छ उहाँहरूसँग?
मैदान टु एकपटक सम्भवतः उहाँले अब एकचोटि चाहिँ गर्छु पनि भन्नुभएको थियो होइन। अब गर्नु पनि हुन्छ होला या गर्नुहुन्न होला उहाँको कुरा हो। अब उहाँ त लगानीकर्ता हुनुहुन्छ, हुन्छ कि हुँदैन। यदि उहाँले चाहिँ यो मैदान 2 गर्नु भने चाहिँ यो ब्लास्ट जान्छ फिल्म। मैदान फिल्म एकचोटि एकदमै तहल्का मचाएको फिल्म भएको हुनाले 2 पनि तहल्का मचिन्छ जस्तो लाग्छ, किनभने त्यो बेलाको प्राविधिक र अहिलेको प्राविधिकमा
के को जमाना नागरा राख्ने सिस्टम होइन, त्यो बेलाको रेकर्डिङै फरक थियो, रिल सिस्टम,
एकदम एकदमै एकदम एकदम हो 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 एकदम एकदम हो। त्यसरी गरेको थियो भने अब अहिले त जमाना कहाँबाट कहाँ पुगिछ भने
डिजिटल।
त्यो मैदान 2 बनाउने हो भने चाहिँ यो ब्लास्ट बम्पर हुन्छ।
जस्तो अबको पार्ट 2 मैदान आयो भने पार्ट 1 मा होइन, अब छोरा आउनुहुन्छ कि होइन के होला त?
हजुर हजुर हजुर, होइन त्यो यस्तो छ, मृत्यु भएको देखाएको छैन होइन, आगो हुनाले त्यो मान्छे तल गएर नमरे पनि हुनसक्छ नि त होइन।
हो नि, फिल्म त जता पनि घुमाउन मिल्यो नि स्टोरीमा त
एकदम एकदम त्यो मान्छे चाहिँ एकदम चाहिँ नि होइन बुढो भएको होइन, अब एकदम चाहिँ चोट सोट यसो दाग साग भएको होइन, यसो बैसाले सैसाले टेकेर चाहिँ त्यो फेरि खतरा खतरा तरिकाले आउन सक्छ क्या।
आउन सक्छ है मैदान 2 होइन। त्यसमा
एकदम एकदम
भट्टजीको होइन, तपाईँले त विशेष गरी भतिजी नै भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
एकदमै राम्रो,
बिराज पनि त, बिराजजी पनि तपाईँको भाइ नै हुनुहुन्छ होइन।
एकदम भाइ हो।
के छ अब बलिदान त तपाईँले टिजर होइन, कस्तो लाग्यो टिजर हेर्दा चाहिँ?
मैले हेरेँ हेरेँ हेरेँ। अब यो चाहिँ नि एक्सन मुभी अघि छ। मैले त अस्ति टिजर हेर्दाखेरि नै मैले चाहिँ समीरलाई चाहिँ नि मैले बधाई दिइसकेको छु समीरलाई, होइन? उसको होइन, मैले चाहिँ नि अब लेखेको उसलाई म्यासेज राम्रो छ, होइन?
फोन गरेर कि?
उसको चाहिँ नि भविष्य राम्रो छ। मैले पहिला पनि यही टेलिभिजन मार्फत चाहिँ मैले बाह्र गाउँको लागि अलिकति राम्रै कुराहरू पनि भयो र अब यो चलचित्र पनि मलाई लाग्छ बलिदान पनि एक्सन भरिपूर्णै छ, एकदम राम्रो छ, एक्सन एकदम धेरै छ यसमा, होइन?
हो, बाह्र गाउँको लागि हो।
अर्को एक स्टेप माथि लैजाला जस्तो लाग्छ मलाई चाहिँ।
कतिपय दर्शकले के भन्नुभएको छ भने बिराजजी र बिराजजीको छोरा होइन, उहाँहरूलाई त सिनेमामा के बाहिर भने होइन, फेरि यद्यपि दर्शकले त्यसलाई गलत अर्थ नलाउनु होला, सिनेमाभित्र पावरफुल देखिनुहुन्छ, दुईजना मध्ये दुईजनालाई नै तपाईँ नै भारी।
हो, त्यो रोल भयो भने त पक्कै पनि एकदमै राम्रो देखिन्छ है मेरो विचारमा। मैले मात्रै
फिल्म पनि आफै पनि दमदार हुन्छ नि त फेरि।
विचार गर्ने होइन, अब उहाँहरूले नै हो होइन। अब गर्न पायो भने चाहिँ अब बिराजसँग समीरसँग बसेर चाहिँ एउटा फिल्म व्यापक खतरा फिल्म एउटा गर्न पायो भने होइन, यो चाहिँ नि अलिकति बम्पर जाला, राम्रो होला। अब मैले उहाँहरूसँग फिल्म मागे जस्तो होला फेरि होइन, होइन त्यो मेरो आवश्यकता चाहिँ होइन, तर सक्यो भने चाहिँ पक्कै पनि राम्रो निचोड चाहिँ आउँछ जस्तो।
ए अँ, त्यो पनि हो, त्यो निखिलजीको होइन, आचार्य पनि अब
हो, निखिलसँग त कुरा भएको छैन मैले।
होइन मतलब भनेको त विशेष बधाई नै दिउँ न उहाँको होइन, जो भए
होइन, एकदम एकदम मुभीहरू राम्रो बनाउनुहुन्छ निखिलजीले, एकदम राम्रो मुभी फिल्महरूमा काम गरिसकेको छु। निखिलजीलाई पनि म आचार्य फिल्मलाई चाहिँ नि र अहिले पुरानो भन्दा र चाहिँ अहिले चाहिँ नयाँ कुन ट्रेन्ड उहाँ पनि सक्सेस हुनुहुन्छ, किनभने उहाँ
पछिल्लो समय तपाईँले लुटेरामा काम गर्नुभएको थियो है उहाँसँग, लामो थियो, विक लाउनु भएको थियो उहाँले।
हो लुटेरामा काम गरेको थियौँ हामीले।
काम गर्न सजिलो कि निखिलजीसँग काम गर्न सजिलो?
निखिलजी पनि एकदम राम्रो हुनुहुन्छ होइन, उहाँसँग एक्सन गर्दाखेरि एकदम हल्का हुनुहुन्छ र बिराज पनि एक्सनमा राम्रो।
भिलेन त घाइते नै भयो भन्छन्, कतिपय फाइटरहरू छेउमा आउन नचाहने पनि भन्ने सुनिन्छ नि।
होइन, अब यस्तो हुन्छ क्या, अब यस्तो हुन्छ क्या, के हुन्छ भनेदेखि अब फाइट खेल्दाखेरि चाहिँ नि फाइटको पनि लाग्न सक्छ होइन, अब त्यो कहिलेकाहीँ पर्न सक्छ है, त्यो पर्न सक्छ। तर हाम्रो चाहिँ के हुन्छ भनेदेखि एकदमै ट्युनिङ मिल्छ पनि, एकदम एक्सन जानेको, म पनि जानेको, उहाँ पनि जानेको होइन, हामीले त्यस्तो घटना चाहिँ घट्दैन। अब नयाँ नयाँ मान्छेहरू ल्याउँदाखेरि कतिपय ठाउँ हामीले पावर हान्नु पर्ने हुन्छ, त्यो पावर हान्ने बेलामा अलिक उडिहाल्छ।
तपाईँलाई फाइट चाहिँ कसको मनपर्छ, बिराजजीको कि? तपाईँले चौतारी भन्ने फिल्म पनि गर्नुभयो, त्यसमा सुरेन दाईले नै फाईट डाइरेक्सन गर्नुभएको थियो।
चौतारी चाहिँ नि मैले मजदुरभन्दा पनि सम्भवतः अगाडि जस्तो लाग्छ मलाई, पछि होला।
होइन, पछि हो दाई, पछि हो, पछि हो, त्योभन्दा अलिक पछि नै हो, किन भन्दा म सुटिङमा छु त्यतिखेर चौतारी फिल्ममा, गणेश उप्रेती र राजेश हमाल दाई होइन।
हो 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 चौतारी भन्ने फिल्म हो हो।
राजेश दाईसँग चाहिँ कहिले फाइटको सिनमा उहाँले तपाईँलाई लागेको र तपाईँले हान्दाखेरि उहाँलाई लागेर घाइते भएको त्यस्तो छ दाई?
खोइ अब घाइते चाहिँ नि राजेशले पनि घाइते भएका छन् है, राजेश हाम्रो महानायक राजेशजी पनि, राजेश दाई होइन, उहाँ पनि घाइते हुनुभएको छ।
तपाईँभन्दा जेठो कि के हो खास?
उहाँले
उहाँ दुईजना मध्ये उमेर कसको ज्यादा?
होइन उमेर बताउने होइन, उमेर त राजेश दाई, राजेश दाई भनेपछि त अनि दाई त जेठो भइहाल्छ होइन, उहाँ फेरि महानायक हुनुहुन्छ, फेरि दाई हुनुहुन्छ, त्यो भनेपछि मभन्दा त उहाँ पक्कै पनि जेठै, एकदम सिनियर हुनुहुन्छ उहाँ।
सिनियरै हुनुभयो त्यसो भए। तपाईँले सम्बोधन गर्दा राज हमालज्यूलाई के भन्नुहुन्छ, दाई नै भन्नुहुन्छ कि राजजी भन्नुहुन्छ अथवा राज सर भन्नुहुन्छ?
म दाई नै भन्छु, होइन होइन म राजेश दाई नै भन्छु, किन उहाँको एउटा फिल्म पनि बनाएको छ मेरो प्यारो राजेश दाई भनेर होइन, सबैले दाई भन्छ, म पनि उहाँलाई राजेश दाई भन्छु, दाई नै भन्छु म।
राज दाई नै भन्नुहुन्छ है। उहाँले सम्बोधन गर्दा कसरी गर्नुहुन्छ तपाईँलाई?
मलाई मुकुन्दजी भन्नुहुन्छ उहाँले।
दाइलाई म आज एउटा अलिकति हेर्छु है, आज अलिकति फरक गरौँ न, आज के दर्शकलाई अलिकति फरक थियो। राज हमालज्यूको चाहिँ तपाईँले क्यारिकेचर गर्नु पऱ्यो भविष्यमा भने कसरी गर्नुहुन्छ महानायकजीको?
अब राजेशज्यूको चाहिँ के हुन्छ भने अब मैले तपाईँलाई अघि नै भनिसकेँ, यो तपाईँले कसरी गर्दै हुनुहुन्छ मलाई भन्नुहोस् त। गर्नुहोस् उहाँले के होइन, उहाँको चाहिँ यसो फर्केर गर्नुहोस् उहाँले। खासै अब दाइको चाहिँ
त्यो बेलाको नायकहरू छ नि दाइ तिनजना होइन, राजेश हमालज्यू, शिव दाई, भुवन दाई।
हजुर हजुर।
तिनजनामा तिनैजनासँग चलचित्र गरिसक्नु भयो है तपाईँले?
मैले गरेको छु नि, तिनैजना एउटै चलचित्र पनि गरेको छु मैले।
तपाईँ पनि हुनुहुन्थ्यो उसमा, के अरे भनेपछि बिराज भट्ट पनि होला त्यसमा, जय के भन्ने एउटा जयकिशन सोभित दाईले बनाएको फिल्ममा पनि हुनुहुन्छ तपाईँ त्यसमा?
छु। त्यो फिल्म चाहिँ के थियो भने राजु राजाराम।
राजु राजाराम हुनुहुन्छ त्यसमा?
राइट हो, राजु राजारामको नेगेटिभ मैले नै गरेको
भनेपछि त्यसमा बिराज भट्ट त जयकिशनको बाउ बन्नु भएको छ नि त।
हो।
जलसा आमा बन्नु भएको छ।
हो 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 हो। त्यो चलचित्र मैले गरेको छु, त्यसको नेगेटिभ मैले नै गरेको
हो। त्यो दिन मैले सुनेको क्या तिनजना तिनतिर हुनुहुन्थ्यो अरे भन्ने सुनेको थिएँ नि, हो दाइ?
यसमा चाहिँ शक्ति यो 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 हामीले
लकले सिद्धिएको फिल्म भन्छ नि कतिले।
हो हो हो। यसमा चाहिँ नि शोभित बस्नेतजीले, डाइरेक्टर शोभित बस्नेतजीले एकदमै ब्यालेन्स गरेर यो चलचित्र उहाँले सक्नुभयो, एकदमै सक्नुभयो। एकदम चाहिँ तिनवटा चाहिँ अब तिनजना चाहिँ तिनतिर हुनुहुन्थ्यो होइन। अनि शोभित बस्नेतजी चाहिँ एकदम चतुर मान्छे, उहाँले चाहिँ डाइरेक्सन एकदम उहाँले चाहिँ नि तिनैजनालाई मिलाएर चलचित्र सक्नुभयो उहाँले।
अहिले पनि चतुर हुन्छ नि दाइ। राजु राजाराममा छ नि दाइ, तपाईँले त्यो बेलामा बिराज भट्ट भनौँ न बुवाको रोलमा खेल्नुभएको ओपनिङमा होइन, त्योभन्दा अगाडि खुकुरी गर्नुभएको थियो उहाँले होइन।
हो हो हो।
अब अहिले चाहिँ तपाईँलाई सबैभन्दा एक्सनमा चाहिँ को दमदार लाग्छ अहिलेको परिस्थितिमा हेर्दाखेरि?
कसको
वर्तमान परिस्थिति भनौँ न, एक्सन हिरोहरूमा त्यो बेलाको लेभलको, जस्तो शिव दाई भनौँ अथवा भुवन दाई भनौँ,
होइन अब एक्सनको कुरा गर्ने हो भने होइन, हामीले शिव दाईले बिर्सिन सक्दैनौँ, उहाँ एकदम एकदम उहाँलाई एक्सन किङ पनि भनिसकेको छ होइन।
पक्कै एक्सन किङ,
उहाँको समयमा, शिवदाईको समयमा उहाँ एकदमै राम्रो फाइट खेल्नुहुन्थ्यो, एकदम राम्रो एक्सन होइन शिवदाईको फिल्महरू। अब उहाँ एक्सन किङ त्यसै भने होइन। त्यसपछि आएर चाहिँ नि अब निखिलजी आउनुभयो होइन, निखिलजी पछि अब हाम्रो चाहिँ बिराजी आउनुभयो होइन। त्यही प्रकारले चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब चेन्ज हुँदै अब अहिले समीरजी आउनुभयो, अर्को जी आउनुभयो होइन, को को आउँदै हुनुहुन्छ होइन, बिस्तारै बिस्तारै चेन्ज भएको हो। अब एक्सनको श्रेय चाहिँ नि शिवदाईले नै दिनु।
जस्तो अहिले तिनजना स्थापित हुनुहुन्छ लभर क्यारेक्टरमा क्या, पल शाह, अनमोल केसी र प्रदीप खड्का होइन।
हजुर।
तिनजनालाई एक्सनमा खेलाउनु पऱ्यो भने तपाईँ नेगेटिभ हुनु भने छान्नु पर्दा कसलाई छान्नुहुन्छ?
पल
शाह, अनमोल केसी र प्रदीप खड्का।
म त एकदम प्रदीप खड्कालाई चाहन्छु।
एक्सनमा चाहिँ कसले सुहाउँछ जस्तो लाग्छ? हो, एक्सनमा अलिकति अब्बल हुन्छ,
अलिकति राम्रो छ, किनभने पल त अब लभ स्टोरी चलचित्रमा अलिकति राम्रो छ होइन।
यद्यपि तपाईँले अरूलाई पनि नराम्रो भन्नु खोजेको चाहिँ होइन।
हो हो, होइन राम्रो छ, पल पनि राम्रो छ होइन, पल एकदम राम्रो छ, अब अनमोल पनि राम्रो छ, अब प्रदीप पनि एकदम राम्रो छ। उसको प्रदीपको एउटा चलचित्र पनि अस्ति चल्यो नि, उसको धेरै राम्रो, यही हिन्दीमा गएर चलाएको थियो होइन। र एक्सनमा हो हो, एक्सनमा चाहिँ नि प्रदीपलाई पनि एकदम राम्रो सुहाउँछ, उसले राम्रो गर्छ पनि।
2 हुन्छ दाइ, कुरा गर्दा गर्दा अलिकति लामै भएछ होइन, अलिकति म माफी पनि चाहन्छु है, कुरै गर्दा गर्दै पुराना कुराहरू होइन।
होइन, अब यो भेट भएपछि यस्तै हुन्छ।
समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। जानुभन्दा पहिला हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शक सबैलाई मेरो आदरणीय दर्शकहरूलाई नमस्ते गर्न चाहेँ, केही गल्ती बोलेँ भने माफ माग्न पनि चाहेँ। र अर्को कुरो के भने हाम्रो एउटा विषय के छ, विदेश जाने विदेशीहरूको लागि, विदेशी भूमिमा काम गर्ने नेपालीहरूको लागि मैले जुन एउटा सन्देश दिएको छु, मैले जुन एउटा म मेरो तर्फबाट मैले एउटा केही कुराहरू राखेको छु, यहाँहरूले प्लिज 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 यहाँहरूले त्यो मनन गरिदिनुहोस् र आफ्नो घर परिवारलाई हेरिदिनुहोस्, आफ्नो बाबु नानी छोराछोरी आमा बुवा उहाँलाई सम्झिदिनुहोस्। र विदेशमा खान नहुने कुराहरू, मद्यपान, धुम्रपान होइन, यस्ता धेरै कुराहरू छन्, त्यो कुराहरूलाई नखाइदिनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, आफ्नो बालबच्चाको ध्यान राख्नुहोस् र रमाउनुहोस्, खुसी हुनुहोस्, केही समय दुःख गर्नुहोस्, आफ्नो परिवारसँग दुःख सुखको साथी बन्न नेपाल आउनुहोस्, त्यही भन्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना।
हस्, समय र संवादको लागि धन्यवाद छ।